होम लगाएको ठाउँ श्री पशुपतिनाथ भजन कीर्तन कोटी होम। म पशुपति आइपुगेको छु। पशुपति क्षेत्रमा यतापट्टि
भजन खोजिन्, धेरै चिन्ता। बल्ल बल्ल एउटा केटो खोजेका छन्, बाउले खोजेको ठिक्क पारेको केटोलाई हो भन्यो भने फेरि मेरा बाउ रिसाउला। बाउको वचन काट्नु हुन्न। मेरो बाबाले खोजेको केटो जस्तो भए पनि, आँखा भए पनि, खुट्टा भए पनि, हात भए पनि, दाँतै नभए तापनि, जति बुढो भए तापनि।
पशुपति कोटी होममा आएँ।
अनि धन्न धन्न यी वृद्धाश्रम बनाएका छन्। यो वृद्धाश्रम नै नभएर गएर हामी भूत बस्ने मसान घाटमा गएर बस्नुपर्छ पछि है, पापको फल भोग्नु पऱ्यो भने। त्यो अबोध बालक पेटभित्रको जन्मन नपाउने आँखै नबनेको बालकलाई औधी देखाएर टुक्रा टुक्रा पारेर मारिन्छ मारिन्छ।
कोटी होममा आएर सदा भजन
त्यो भएर कहिले पनि सन्तान खेर नफालौँ, सन्तान मार्न हुँदैन।
त्यसरी मान्छेलाई भ्रमित तुल्याउनु हुँदैन, पहिले नै भनिदिनु पर्दछ। यदि यस्ता ठुला कार्यक्रमहरू गर्दैछौँ भनेदेखि दिएको छ सनातन विद्वत परिषद नेपाल भनेर योभन्दा पनि नम्बर छ। जुन बेला फोन गरेर पनि कुनै कर्ममा अप्ठ्यारो पर्यो भने सोध्न सक्नुहुनेछ। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अनि यसै गरेर अहिले एउटा अर्को छ, धर्मको नाममा फैलाउँदै हिँडेको रामपाल, नाम सुन्नुभयो होला हजुरहरूले। यो रामपाल भनेको जेलमा बसेको प्राणी हो। यसको ज्ञानगङ्गा किताब एकदम प्रचार गर्छ, गीता फ्रीमा पाइन्छ भनेर भन्छ। यो मैले जानकारी दिइरहेको है, तपाईँहरू भ्रममा नपर्नुहोस्, यिनीहरू फटाहरू हुन्। अनि उसले के लेखाएको छ भने पितृहरूको श्राद्ध नगर्नु, कुनै म सित्तैमा तँलाई दिन्छु भन्दैछ भनेदेखि सम्झिनु त्यो नक्कली वस्तु हो भनेर। सित्तैमा त हाम्रो बानी भनेको चाहिँ अलकत्रा पनि सित्तैमा पाए खाइन्छ भन्ने बानी छ। त्यसो नगरिकन यो सित्तैमा पाइएका यस्ता वस्तुहरूलाई स्वीकार नगर्नु। यसको विषयमा तपाईँहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने हिन्दू जागरण नेपाल सम्झिए पुग्छ। यी गलत प्राणीहरू हुन्, यी धर्म मारा हुन्, मौलिक संस्कृति माराहरू हुन्। जेलमा बसेको पनि हुनुहुन्छ, तपाईँको नाताहरू पनि पर्नु भएको होला, होइन, सबै जे जे पर्नु भएको छ पर्नु भएको होला।
भित्र बस्नेलाई जुत्ता
ती कलाकार बनेर तीज जस्तो पवित्र बेलामा छाडा गीत जो बनाउँदछन्, यस्तालाई बहिष्कार गर्नु एकदम जरुरी छ। यी पनि कलाको नामका अपराधी हुन्, यी कलाको नामका अपराधी हुन् यिनीहरू। दुई चारवटा गीत छाडा गीत गाउँदैमा कलाकार हुन्छ? यस्तोलाई कलाकार होइन, कुल्लाकार भनिन्छ।
बसिङ्गर
यस्तालाई कलाकार भनिँदैन।
श्रीलङ्का।
समाजको कलालाई त प्रबुद्ध गराउने, प्रवृद्ध गराउने, समृद्ध गराउने पो कलाकार हो त। गोविन्द भगवान की कसैलाई चित्त दुख्ला, चित्त दुख्यो हस्पिटलमा गएर उपचार गर्नुहोस्, तर नेपाली समाजको संस्कृतिलाई पोल्ने काम गर्दछ भने त्यो मान्छे कसैको लागि पनि क्षम्य हुँदैन, अक्षम्य अपराध हो। यस्ता लेखक यस्तो रचना गर्नेको दिमागमा किन छिर्दैन? आमा बाउले कस्तो संस्कार दिएछन् या आमा बुवाको संस्कार तिनीहरूको कुहिएको भाँडोमा किन परेन? यो आश्चर्य लाग्दो कुरा हो। त्यही भएर समय आउँदैमा म यस्तै नै थिएँ, म यस्तै नै छु, भित्रभित्र एकदम बोल्छ।
ओहो फोटो खिच्ने शिवजीको यो मुरत
कसैले धर्मको संरक्षण गर्नको लागि चिन्ता देख्दिनँ। कोहीले चिन्तायुक्त छन्, कहाँ गएर बोलौँ, कोही पार्टीमा लाग्छन्, यो पार्टीले धर्म ल्याइदिएला कि यो पार्टीले ल्याइदिएला कि भन्यो, ऊ पनि सालको साग पनि तिवारी नत्र गोतामे जस्तो देखिन्छ। राष्ट्र बनाउँछु भन्नुहोस् न, भट्टाभट आउँछ। मुस्लिम राष्ट्र बनाउँछु भन्नुहोस् न, भट्टाभट फटराइदिन्छ। तर हिन्दू राष्ट्र बनाउँछु भनेर दुखी भयो, धेरै दुखी भयो।
तिर छु। यहाँ श्री पशुपतिनाथको दर्शन गर्न कोटिहोमतिर
सबैका आमा बुवा सन्तानहरूदेखि अलग भए रोएर बसिरहेको, विदेशमा बसेर चिया पकाउने नै सौभाग्यशाली ठानिरहेका छन्।
अगाडि क्राउन हानिसक्यो यस्तरी गरेर।
त्यस कारणले गर्दाखेरि त्यो क्रान्तिको लागि भजन कीर्तन।
हो जुत्ता चप्पल यता लेखिएको रहेछ।
गोविन्द भगवान की
जय हो।
दिनको 1 रुपियाँ 50 पैसा नेपाल हिन्दू राष्ट्र बनाउनको लागि के मैले छुट्याउन तयार हुनुहुन्छ? यसो हात उठाउनुहोस् हेरौँ। मुखले ठेक्का र कामले ठिक्क लाउने मान्छे पनि
ओहो यहाँ त खतरा रहेछ।
चौका शान्ति देश नगर्ने त्यस कारणले गर्दा हजुरलाई एकदम विनम्र अनुरोध छ, छुट्याउनुहोस्। मैले त्यसलाई लामो गर्नु हुँदैन। अब एउटा
एकदम श्री पशुपतिनाथको रक्षा होस्, हामी सबैको कल्याण होस्। श्री कोटी होममा आएर यहाँ बढाउँदैछु।
हिन्दू राष्ट्र बनाउने भन्छ, नआइकन यस्तालाई त हटाउनु मिलेन, बिजुलीले बचाउने उपाय नै छैन। यहाँ गुन्डा मात्रै बाँकी छ, गुन्डे समय आउँछ, सबैले त्यति 1-1 रुपियाँले।
दान दक्षिणा सचिवालय आउँदाखेरि रमाइलो फिल भइरहेको छ, एकदम आनन्द फिल भइरहेछ। यस्तो छ, यस्तो।
तिम्रो जम्मा तिमीले ठगे भइहाल्यो। मेरो त भोलि ठाडै हो। अब भरे ट्रोल बनाऊ, भाइरल बनाऊ, मेरो रङ पनि अलिअलि होला। म अरूको जस्तो त्यस्तो भुटिया पनि होइन। मेरो बारेमा कसैले कालो अनुहार पोतेर फेसबुकमा डाम्दै पनि फरक पर्दैन। नबिगार्नु, नबिग्राउनु, नडराउनु। मेरो कुरा यति हो।
दिन आपको
जिन्दगीको के भर छ
देख्नुहुन्छ, यस्तो छ वरिपरि।
मरिलाङ भोलि पोखे छ र एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार
हुन्छ।
एक दिन मरिन्छ
र ऐनामा।
जिन्दगीको के भर छ, के भर छ, मरिलाङ भोलि पोखे छ र एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि बोल।
भाइरल हो।
भगवती सत्याल काभ्रेबाट 5100 सम्मानको माग गर्दछु। त्यसै शारदा जीसी लगायत समग्र परिवारजन बुढानीलकण्ठबाट रु 15,450 सम्मानलाई म स्वागत गर्दछु। त्यसै श्रद्धेय उत्तम सिंह विष्ट लगायत समग्र परिवारजनले रु 25,333 प्रदान गरेर विशेष सम्मान। हरिप्रसाद धेरै लक्ष्मी धेरै लगायत समग्र परिवारजनले रु 5105 सम्मानको माग गर्दछु। र सँगसँगै श्रद्धेय हरिप्रसाद सम्प्रीतिले रु 35,000 प्रदान गरेर सम्मानको माग गर्दछु। त्यसै श्रद्धेय दशैं रेग्मीबाट रु 5,000 51 प्रदान भएको छ नेपाल काठमाडौँबाट। त्यसै गरी श्रद्धेय पूर्णबहादुर अर्यालले रु 5555 सम्मानको माग गर्दछु। त्यसै श्रद्धेय राधा देवी कुँवर लगायत समग्र परिवारले रु 5,055 सम्मानको माग गर्दछु। त्यसै गरी सावित्री देवी अधिकारी लगायत समग्र परिवारले जितमनबाट रु 7,010 सम्मानको माग गर्दछु। र सँगसँगै प्रिय श्रद्धेय बाल अस्ट्रेलियाबाट होमबहादुर सुशीला बस्याल परिवारले विशेष गरी जीवनबाट विशेष दान गर्नुभएको छ। विशेष गरी उहाँको आज पूर्व देश
कोटी होम यहाँबाट
सम्मान छ।
सादर निमन्त्रणा। कोटी होम।
पतञ्जलि समिति नुवाकोटबाट रु 6500 सम्मानको माग गर्दछु। हेमकान्त सेढाईबाट रु 25,555 विशेष सम्मान छ।
भिआइपी कक्ष। भिआइपी कक्ष छिरेर म चाहिँ कोटी होम छिरेर दर्शन गरेर अब जाँदैछु।
चितवनबाट यसलाई सम्मानको माग गर्दछु। त्यसै गरी राधाकृष्ण महिला समूह काठमाडौँबाट रु 5105 सम्मानको माग गर्दछु।
यहाँबाट क्षेत्रमा आएर कोटी होमलाई विशेष साथ सपोर्ट गरेर अब म चाहिँ लाग्दैछु यतातिरबाट।
त्यसै गरी जगत लक्ष्मी श्रेष्ठ रु 5111 सम्मानको माग गर्दछु। त्यसै गरी शशि शोभा शर्मा लगायत।
राधे राधे। कोटी होम सकेर आएँ म चाहिँ पशुपति। अब गौशाला हिँड्दै जाँदैछु म।